प्रदेश प्रहरी गठनको मार्ग प्रशस्त भइसकेको छ। दुईटा कारणले भएको छ। एक त सङ्घीय संसदले नेपाल प्रहरीलाई प्रदेश प्रहरीमा समायोजन गर्ने ऐन पारित गरिरहेको छ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभाबाट समेत पारित भएर त्यो राष्ट्रपतिज्यूकोमा चाहिँ प्रमाणीकरणको लागि गएको छ। त्यसै गरेर नेपाल प्रहरी र प्रदेश प्रहरीहरूको सञ्चालन समन्वय र त्यसको व्यवस्थापनका निम्ति पनि अर्को कानुन पारित भएको छ। यी दुईटै कानुन पारित भइसकेपछि अब प्रदेश प्रहरी गठनको बाटो यसले फराकिलो ढङ्गले प्रशस्त गरेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेश सभाले पनि हाम्रो चाहिँ प्रदेशको आयोग गठन गर्ने, हैन, प्रदेश लोकसेवा आयोग गठन गर्ने कुरालाई पहिले नै प्रदेश सभाले पारित गरिसकेको छ। अब यो दुईटै कानुनले हामीलाई प्रदेश प्रहरी गठनको मार्गलाई प्रशस्त गर्यो। होइन, गाडी चाहिँ हामीले अलि अगाडि नै किनेका थियौँ, हैन, केही कानुनी जटिलताले गर्दाखेरि हामीले तत्काल हस्तान्तरण गर्न सकेनौँ। अब हिजो प्रदेशको चाहिँ मन्त्री परिषदको बैठकले प्रदेश प्रहरीलाई हस्तान्तरण गर्ने भन्ने निर्णय गरेको कारणले आज हामीले हस्तान्तरण होइन, मै भने नि सङ्घीय सरकारले सङ्घीय संसदले प्रदेश प्रहरी र नेपाल प्रहरीको सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेर कानुनको रूपमा त्यो अब राष्ट्रपतिज्यू कहाँ अन्तिम प्रमाणीकरणका निम्ति गएको छ। त्यसै गरेर नेपाल प्रहरीको प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक पनि पारित भएको छ, कानुन बनिसकेको छ। अब प्रदेशको चाहिँ आयोग गठन गर्ने, हैन, विधेयक पनि हामीले पारित गरेका हुनाले अब हामीलाई प्रदेश प्रहरी गठनका निम्ति कुनै अप्ठ्यारो।
9वटा गाडीहरू हस्तान्तरण भएको छ। अघि मन्त्रीजीले भन्नुभयो जस्तै प्रदेश प्रहरीको बन्ने समायोजनको अब ऐनहरू प्रमाणीकरण हुने प्रक्रियामा छ र प्रदेशको लोकसेवा आयोग र प्रदेश प्रहरी ऐन बनिसकेपछि विधिवत रूपमा चाहिँ प्रदेश प्रहरीको गठन हुने कुरा हजुरहरूलाई जानकारी भइसक्यो। यो अहिले गाडी हस्तान्तरणको कार्यक्रम कस्तो भयो भन्दाखेरि प्रदेश यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट पहिले खरिद गरेर राखिएको, तर अब यो अहिले दसैँ चाडबाडको बेलाहरू पनि आए र ती गाडी त्यत्तिकै बस्नुभन्दा अहिले नै प्रयोगमा ल्याउन पाइयो भने अहिले नजिकैको चाडबाडमा प्रहरीहरूले शान्ति सुरक्षालाई अलिकति मोबिलिटी बढाउन सक्छन्, कभरेज गर्न सक्छन् भन्ने हाम्रो चासोको विषयलाई पनि मन्त्रीजीले सम्बोधन गर्नुभएको हो। आज गाडीहरू जतिवटा प्राप्त भएको छ अहिले हामी चाहिँ दामासाईकै हिसाबले भनौँ सबै जिल्लालाई एक एकवटा गाडी दिन्छौँ। अब त्यसको अब हस्तान्तरण प्रक्रिया गरिदिन्छौँ। यहाँ इन्सुरेन्सको केही काम बाँकी छ, त्यसपछि यी गाडीहरू सम्बन्धित जिल्लाहरूलाई जान्छ र जिल्लाहरूले जहाँ आवश्यकता देखिन्छ त्यसैमा नै उनीहरूले परिचालन गर्छ।